हेलो नमस्ते and welcome back to the channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ यात्रा मेरो इन्डियातिर छ अनि टाइम अपडेट गर्नुपर्दा चाहिँ ठ्याक्कै अहिले 12 बजेर 10 मिनट भयो। सो म अब इन्डियातिर लाग्दैछु साथीहरू, त्यसो है त के हुन्छ। त्यो छ, म चाहिँ बसको पर्खाइमा छु। अब यहाँबाट यता लाग्नुपर्छ, हेरौँ है त बस कतिखेर आउँछ। ल सो अब चाहिँ मैले बस पनि भेटिसकेँ। ठ्याक्कै म अहिले इटहरीमा छु। हामी चाहिँ अहिले भर्खरै पत्री आइपुगेका छौँ, देख्न सक्नुहुन्छ पत्री बजार। अनि टाइम चाहिँ लगभग 1 बज्नु लागिसक्यो। We are here in Urlabari. 1 घन्टा 5 मिनटको पर्खाइमा उर्लाबारी आइपुग्यो। हामी दमक बजारमा छौँ। यहाँबाट चाहिँ हाम्रो अब पूर्वतिर यात्रा हुँदैछ, देख्न सक्नुहुन्छ सब हजुरहरूले। दमकमा चाहिँ बस पार्क छेउमा रहेछ है साथीहरू, एनइएको चार्जिङ स्टेसन। तपाईँहरूले यहाँनिर चार्ज गर्न सक्नुहुन्छ। सुरुङ्गाको चाहिँ हरियाणाको ठाउँ अगाडि रहेछ एनइएको चार्जिङ स्टेसन। हामी सुरुङ्गा बजार आइपुगेका छौँ। लगभग 2 घन्टा 20 मिनटको पर्खाइपछि चाहिँ हामी बिर्तामोड बजार आइपुगेका छौँ। यहाँबाट अब हेरौँ कति लाग्छ। अहिले चाहिँ हामी काकरभिटा बोर्डर आइपुगेका छौँ, देख्न सक्नुहुन्छ हजुरले बोर्ड पनि। अब यहाँ बस स्टेसन छ, यहाँ जाने, त्यसपछि निस्किने हामी टक्कसँगले। पैसा पनि साट्यो, अब चाहिँ लाग्नुपर्छ परदेश। ल सिलगढीको यात्रामा निस्केको छौँ हामी चाहिँ। अब भेट्यो हामीले नेपाली हाम्रो आफन्तहरू चट्ट होइन। सानो भाइ ठिक छ, जाँदैछौँ। अब कतिखेर पुगिन्छ बस भेट्नको लागि। अहिले चाहिँ टक्कै देख्न सक्नुहुन्छ पछाडि म सिलगढी आइपुगिसकेको छु। अब बसको टिकट कता छ?
गाडी
सिलगढीसम्म चाहिँ
गाडी त ठिकै छ, मालिक पनि ठिक छ कि।
ल साथीहरू हेर्नुहोस् यहाँनिर अहिले चाहिँ म सिलगढीमा छु। अनि ठ्याक्कै अब चाहिँ म टिकट हेर्दैछु, टिकट मिलिरहेको छैन। बसको टिकट ढेकाचुली आसामको नपाउने रहेछ यतिखेर, 12 बजी 1 बजी मात्रै पाउँछ अरे। सो म अब गुवाहाटीको लागि टिकट लिन्छु होला सायदै। अनि टाइम अपडेट गर्नुपर्दा चाहिँ अहिले ठ्याक्कै कति बज्यो भन्दा 4 बजेर 30 मिनट गएको छ इन्डियाको है, नेपालको 4:45 भयो होला। सो हेरौँ, भाइले ट्रेनको टिकट मिलाउने भन्ने कुरा गर्दैछ, भयो भने ठिक छ, नत्र भने बसको टिकट काटेर फेरि गुवाहाटीतिरको प्रस्थान हुन्छ। मैले सिलगढीमा खाजा पनि खाइसकेँ। अब चाहिँ एउटा पानी किनेर म टिकट लिने ठाउँतिर जाँदैछु। हेरौँ टिकट भेट्यो भने चाहिँ म भागिहाल्छु। बेर रात भइसकिसक्यो, 5 बज्न लागिसक्यो, कतिखेर जाने। मोबाइल चार्जमा राखेको छु। अब चाहिँ लगभग लगभग टाइम हुन लाग्यो। सो अब डाइरेक्ट गुवाहाटीको टिकट हुँदैछ। गुवाहाटीसम्मको चाहिँ यात्रा नेपाल हाम्रो इटहरी धरानदेखि काठमाडौँको जस्तै हो, बेलुका हिँड्यो भने बिहान मात्रै पुगिन्छ। अनि त्यही नै हो, अब भोलि फेरि त्यहाँबाट फेरि अर्को बस लिनुपर्ने हुन्छ। ठिक छ गाइस। ल आयो दिप। अहिले चाहिँ फेरि अब सिटमा बसिसक्यो। अनि टिकट यस्तो छ होइन, 600को टिकट। रातभरिको यात्रा यस्तोमा हुँदैछ। मान्छे खासै धेरै छैन, तर पनि हेरौँ बिचमा केही भन्ने हो कि भन्ने कुरा हो। तर सायद चेक नै किन होला, पहिला कोभिडको टाइममा चाहिँ कोभिड भ्याक्सिनको कुरा हेर्थ्यो भने अहिले चाहिँ थाहा छैन। ल सिलगढीको यात्रा सर र हामी लाग्यो, यहाँनिर टिकट लिएको थियो। अब यात्रा सुरु छ साथीहरू।
सिलगढीमा चाहिँ प्रायः जसो नेपालीहरू नै हुँदो रहेछ, खासै हिन्दी बोलिरहनु पर्दैन रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाई स्कुल रहेछ। अनि हामी कहाँको पुलमाथि कुद्दैछौँ कि जस्तो लागिरहेछ, तर घरहरू चाहिँ तल के डल्लै घरै घर छ। हाम्रो गाउँतिर हुने जस्तो पुरा होइन। खोला पनि आयो, अब यो कुन खोला हो थाहा छैन मलाई है। खोलामा चाहिँ केटाकेटीहरू मस्त खेलिरहेछ। अगाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भइरहेछ होइन। अब यहाँ आजको यात्रा चाहिँ पुरै फुल नाइट राइड हुनेछ बसमा। हेर्नु साथीहरू कस्तो पुरा इन्ची इन्चीमा कुदाउँछ गाडीहरू त होइन। स्टिल सिलगढीमै हामी कुद्दैछौँ, सिलगढीमै होइन। अब यो कहाँ हो के हो भनेर मलाई पनि त्यति थाहा हुँदैन। Like you can see, you can check, this is the awesome views everywhere. Awesome views के भन्ने होइन, घरैहरू मात्रै छ अनि गाडीहरूको भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ यात्रामा छु, माथि आकाशमा यस्तो मिठो चिल उडिरहेछ नि। ल साथीहरू, रातको 10 बजेछ, 10:30 भएछ। अनि खाना पनि खाइयो। अहिले चाहिँ ठाउँ कहाँ हो मलाई थाहा छैन, विश्वजित ढाबा भन्ने ठाउँमा खाना खाइएछ। अब यहाँबाट ऊ यो गाडीमा फेरि लाग्नुपर्ने हुन्छ। अलिकति निदाइएछ भनौँ न। रातिको मौसम चाहिँ यस्तो छ, 10:30 बजेको होइन, देख्न सक्नुहुन्छ। अनि म हिँडेको बस चाहिँ यही हो है, AS01 FC-0380। निन्द्रामा अलिक चिन्नु पनि गाह्रो भइरहेछ।
सो अहिले चाहिँ बिहान उज्यालो भइसकेको छ अनि बाहिर तपाईँ देख्न सक्नुहुन्छ मिरमिरे उज्यालो। अब चाहिँ ननस्टप छ। म ब्रह्मपुत्र टक्क अगाडि लागिसकेको छु, देख्न सक्नुहुन्छ यो साइडमा ब्रिज अनि ब्रह्मपुत्र नदी। वाउ, मैले त एक्सपेक्ट पनि गरेको थिइनँ क्या, गाडीभित्र यस्तो छ है। अनि म चाहिँ अब सिधै लाग्दैछु, यस्तो बब्बाल देखिन्छ। You can see this is the view. Assam प्रवेश गरिसकेपछि मैले अगाडि धेरै ठाउँहरू देखिसकेँ होइन, तर मलाई भिडियो बनाउने स्थिति त छैन, तैपनि मैले भिडियो चाहिँ बनाइरहेको छु। अनि भोक भोक पनि लागेको छ। सो देख्न सक्नुहुन्छ नेपालभन्दा केही फरक रहेन रहेछ है।
Hello hello hello, welcome back to channel साथीहरू। आज चाहिँ बाक्सिलिन लाग्यो, अहिले 4:30 भइसक्यो। सो म चाहिँ तेजपुरको गाडीमा चढेको छु, अझै 1-1.5 घन्टा लाग्छ पुग्नुको लागि। हेरौँ कस्तो हुन्छ। सकेसम्म बाटो दृश्य देखाउँदै आउँछु ननिदाएसम्म। बहुतै गाह्रो हुँदो रहेछ, सायद गाडीमा हिँड्न नसकिने भइएछ। अब रातभरिको निन्द्राले हालत पतला भएको छ। गाडीमा चढेको बेलुका 5:30देखि अहिले लगभग 9 बज्न लाग्यो। इन्डियाको गाडीको गाडी छ, दिमाग खराब हुँदैछ साथीहरू, त्यस्तै छ। ल साथीहरू, भेटियो ठुलो मान्छे, हराएको मान्छे। अब चाहिँ कता हो घर?
चिया बगानै चिया बगान रहेछ यो, सबतिर देख्न सक्नुहुन्छ। यहाँबाट अब चाहिँ नेपाली गाउँ सुरु भइसकेको छ। हेरौँ है त कस्तो छ भन्ने।
ल साथीहरू, आसाममा पनि यस्तो हुँदो रहेछ है बाटो।
चिया बगान चाहिँ यस्तो छ,
सर्टकट बाटो हो, हाइवे पछाडि छ।
सर्टकट बाटो अरे। ल ठिक छ,
हाइवेबाट गएको।
हामी सर्टकट बाटो जाँदैछौँ। लगभग 13-14 घन्टा 15 घन्टा जस्तो होला गाडी हिँडेको।